भोटेकोशी बाढ़ीमा बेपत्ता मध्ये 270 जनाको शव फेला, घाइते 66 जनाको काठमाडौँका विभिन्न अस्पतालमा उपचार हुँदै।
बाढीमा 826 जना बेपत्ता, 305 जनाको हेलिकप्टर मार्फत उद्धार, 33 देशका 664 पर्यटक सम्पर्कविहीन।
भोटेकोशी बाढ़ी प्रभावित क्षेत्रमा 10 टन ट्रक खाद्यान्न तथा लत्ता कपडा पठाइयो। राहतको नाममा ठगी भइरहेकाले आधिकारिक खातामा मात्रै रकम जम्मा गर्न प्रहरीको आग्रह।
भोटेकोशीको बाढीले चीनतर्फ पनि ठूलो क्षति, 558 जना बेपत्ता, वर्षा र कठिन भूभागले उद्धारमा चुनौती।
र टप एन्ड T20 क्रिकेटमा नेपालको तेस्रो हार, हैदराबाद किङ्समेन एकाडेमी 31 रनले विजयी।
अप्सरा बोहरासँगै दिनेश जोशीको नमस्कार। समाचार अब विस्तारमा। रसुवाको भोटेकोशी बाढीमा बेपत्ता भएका मध्ये 270 जनाको शव फेला परेको छ। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 270 जनाको शव फेला परेको हो। प्रहरीका अनुसार रसुवामा 17, नुवाकोटमा 12, धादिङमा 27, चितवनमा सबैभन्दा बढी 108, गोरखामा 20, तनहुमा 9, पूर्वी नवलपरासीमा 62 र पश्चिम नवलपरासीमा 15 जनाको शव फेला परेको छ। खोज तथा उद्धारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। घाइतेहरूको उद्धार गरी उपचारका लागि विभिन्न अस्पताल लगिएको छ। बाढीमा घाइते भएका 66 जनाको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्रिवि शिक्षण अस्पतालमा 26 जना, ट्रामा सेन्टरमा 20 जना, वीर अस्पतालमा 2, नर्विक अस्पतालमा 2, मनमोहन र वीरेन्द्र सैनिक अस्पतालमा एक एक जना गरी 66 जनाको उपचार भइरहेको छ। यस्तै 14 जना भने डिस्चार्ज भइसकेका छन्। यस्तै बाढीमा बेपत्ताको खोजीका लागि 4000 भन्दा बढी नेपाल प्रहरी परिचालन गरिएको छ।
बाढ़ीमा 826 जना बेपत्ता रहेको विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। जसमध्ये नेपाल प्रहरीका 28 जना, नेपाली सेनाका 44 जना र सशस्त्र प्रहरी बलका 13 जना बेपत्ता भएका हुन्। घाइते 73 जना मध्ये रसुवाका 43 जना, नुवाकोटका 27 जना र धादिङका 3 जना रहेका छन्। उद्धारका लागि 7000 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। 304 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। प्राधिकरणका अनुसार बाढ़ीमा परी 73 जना घाइते भएका छन्। 305 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। आज बिहान मात्रै 63 जनाको जमिनबाट उद्धार गरिएको थियो। भोटेकोशी नदीमा आएको बाढ़ीका कारण सम्पर्कविहीन हुने पर्यटक संख्या 644 पुगेको छ।
रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीका कारण सम्पर्कविहीन हुने आन्तरिक तथा बाह्य पर्यटकको संख्या 644 पुगेको छ। नेपाल पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्मत सिंह एरले टुर एजेन्सीहरूले दिएको जानकारी अनुसार विभिन्न 33 देशका पर्यटकहरू सम्पर्कविहीन अवस्थामा रहेको जानकारी दिनुभयो। उहाँका अनुसार सम्पर्कविहीन हुनेमा सबैभन्दा धेरै भारतका 178 जना रहेका छन्। अहिले सम्पर्कविहीन अवस्थामा रहेका नेपाली पर्यटकको संख्या 127 जना रहेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी अस्ट्रेलियाका 35, मलेसियाका 51, युकेका 33, युएसका 65, क्यानाडाका 25, युक्रेनका 53 पर्यटक सम्पर्कविहीन भएको एयरले जानकारी दिनुभएको छ। उहाँले टुर अपरेटर, नेपाल प्रहरी, पर्यटन विभाग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका निकाय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग समन्वय गरी खोज तथा उद्धार कार्य तीव्र बनाइएको जानकारी समेत दिनुभयो। उहाँले टिमुरे र सोभन्दा माथिल्लो क्षेत्रमा रहेका पर्यटकहरू अझै पनि सम्पर्कमा नआएको भन्दै खोजी कार्य भइरहेको बताउनु भएको छ। उहाँका अनुसार बोर्डले ट्राभल एजेन्सी र कम्पनीहरूसँगको समन्वयमा तथ्याङ्क संकलनको कार्य गरिरहेका छन्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भोटेकोशी बाढ़ी प्रभावित क्षेत्रमा 10 ट्रक खाद्यान्न तथा लत्ता कपडा पठाएको छ। प्राधिकरणका उपसचिव रामबहादुर केसीले बाढ़ी प्रभावित क्षेत्रमा चाउचाउ, biscuit, sleeping bag, mattress, blanket पठाइएको जानकारी दिनुभयो। यसैगरी बाढ़ी प्रभावित क्षेत्रमा 15,000 लिटर डिजल र पेट्रोल 15,000 लिटर पेट्रोल पठाइएको जानकारी दिनुभएको छ। प्राधिकरणका उपसचिव रामबहादुर केसीले नुवाकोट स्थित भैरवी, सूर्यमती, पञ्चकन्या आली स्टोरमा डिजल 23,000 लिटर र पेट्रोल 6,000 लिटर मौजदात रहेको र थप डिजल पेट्रोल पठाइएको बताउनु भएको छ। यसैगरी बाढ़ीबाट पीड़ित बनेकाहरूका लागि आवश्यक राहत सामग्री संकलन गर्न सरकारले 3वटा स्थान तोकेको छ। विदेशबाट हवाई माध्यम मार्फत आउने राहत सामग्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित राष्ट्रिय आपतकालीन गोदाम घरमा जम्मा गरिनेछ। त्यसैगरी सरकारले आवश्यकता अनुसार प्रभावित क्षेत्रमा ती सामग्री वितरण गर्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ। स्वदेशभित्रबाट प्राप्त हुने राहत सामग्री क्रमशः नुवाकोटको बटारीस्थित नेपाली सेनाको मैथेली ब्यारेक र धादिङको बैरेनी ब्यारेकमा संकलन गरी प्रभावित क्षेत्रमा वितरण गरिने प्रधानमन्त्रीका प्रेस विज्ञ दिपा दाहालले जानकारी दिनुभयो। बाढ़ी प्रभावितका लागि राहत दिन चाहने व्यक्ति वा संघ संस्थाले सरकारले तोकेका तीनै स्थानमा सामग्री पुर्याउनु पर्नेछ।
सरकारले प्राकृतिक विपत्तिमा जथाभावी व्यक्तिहरूले राहतको लागि आर्थिक रकम उठाएको पाइएको भन्दै आधिकारिक बैंक खातामा मात्र रकम जम्मा गर्न आग्रह गरेको छ। प्रहरीका अनुसार हालको विपदको अवस्थामा विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष वा प्रधानमन्त्री राहत कोषको नाम प्रयोग गरी व्यक्तिगत बैंक खाता वा ई-वालेटमा रकम माग्ने तथा फर्जी राहत माग्ने कार्य भइरहेको पाइएको छ। प्रहरीले कसैले विपद राहतको नाममा ठगी गरेको वा गर्न खोजेको शंका लागेमा नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा तुरन्त सम्पर्क गर्न अनुरोध समेत गरेको छ।
सर्वदलीय बैठकले भोटेकोशी बाढ़ीमा परेकाहरूको उद्धार र राहत कार्यमा खटिँदा राजनीतिक प्रतिस्पर्धाभन्दा सहकार्यको भावनालाई प्रोत्साहित गर्न आह्वान गरेको छ। आज सिंहदरबारमा बसेको रासोपा सभापति रवि लामिछानेको आह्वानमा बसेको बैठकले भोटेकोशी लगायत नदी बेसिनमा आएको बाढ़ीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, नवलपरासी सहित जिल्लामा पर्न गएको मानवीय र भौतिक संरचनाको विनाशप्रति गहिरो शोक व्यक्त गर्दै सबै सक्रिय भएर उद्धार र राहतमा खटिन आह्वान गरेको छ। सर्वदलीय बैठकले विपद व्यवस्थापनमा आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्न सबै राजनीतिक दल, तिनका संघ संगठन र सदस्यलाई आह्वान गर्दै विपदका समयमा गरिने सहयोगको सस्तो लोकप्रियता वा राजनीतिक स्वार्थपूर्तिको माध्यम बन्नु हुँदैन भन्नेमा सम्पूर्ण दलहरू स्पष्ट हुनुपर्नेमा जोड़ दिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। नेपाल चीन सीमा क्षेत्र रसुवाको भोटेकोशीमा बाढी आएपछि चीनतर्फ पनि ठूलो क्षति भएको छ। दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्र अन्तर्गत ग्याइरोङ काउन्टीको ग्याइरोङ बन्दरगाहमा गएको पहिरोमा परी 558 जना बेपत्ता भएका छन्। त्यसपछि चीनले ठूलो संख्यामा उद्धार टोली, जनमुक्ति सेना, PLA engineering टोली, हेलिकप्टर, राहत सामग्री परिचालन गरेको छ। चिनिया संचार माध्यमका अनुसार अहिलेसम्म पहिरोमा 3 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 2 जनाको उद्धार गरिएको छ। बेपत्ता 558 जना मध्ये 260 जना विदेशी नागरिक रहेका छन्। चीनको आपतकालीन व्यवस्थापन मन्त्रालयले उद्धार तथा राहतका लागि टोली परिचालन गरेको जनाएको छ। उच्च हिमाली क्षेत्रमा उद्धारका लागि प्रयोग हुने MI-171 helicopter पनि परिचालन गरिएको छ। स्थानीय संचार माध्यमका अनुसार कठिन मौसम र जटिल भूभागका कारण उद्धार कार्य प्रभावित बनेको छ। घटनास्थलमा वर्षा जारी रहेकाले थप पहिरो तथा अवरोध तालको जोखिम रहेको बताइएको छ।
अब खेल समाचार। अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपाल ए टोलीले तेस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल ए हैदराबाद किङ्समेन एकाडेमीसँग 31 रनले पराजित भएको हो। हैदराबादले दिएको 198 रनको लक्ष्य पछ्याएको नेपाल 4 बल अगावै 166 रनमा अलआउट भयो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 66 रनको योगदान दिए पनि टोलीको हार टार्न सकेनन्। लोकेश बमले 38 रन थपे। कप्तान अनिल शाह र रसिद खानले 11-11 रन बनाउँदा नारायण जोशीले 12 र पिभिन खत्रीले 10 रन थपे। हैदराबादका लागि उसामा मीर र स्कट कुगलेजिनले 3 विकेट लिए। अली शेखले 2 तथा उमर खान र हम्मद अजामले समान 1-1 विकेट हात पारे। त्यसअघि डर्बिन स्थित गार्डन ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 197 रन बनाएको थियो। हैदराबादका लागि सिहन जयसूर्याले सर्वाधिक 67 रन बनाए। सयान जहानजीरले 27, तयाब अरिफले 23, मिलिन्द कुमारले 25 र अली शेखले 22 रन थपे। नेपालका लागि नारायण जोशीले 2 विकेट लिए। राशिद खान, पवन सराफ र कुशल भुर्तेलले समान 1 विकेट आफ्नो नाममा गरे। T20 सिरिजको आफ्नो अन्तिम खेलमा नेपाल एले शनिबार भिक्टोरिया CA 11सँग खेल्ने तालिका छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
भोटेकोशी बाढीमा बेपत्ता मध्ये 270 जनाको शव फेला, घाइते 66 जनाको काठमाडौँका विभिन्न अस्पतालमा उपचार हुँदै।
बाढीमा 826 जना बेपत्ता, 305 जनाको हेलिकप्टर मार्फत उद्धार, 33 देशका 664 पर्यटक सम्पर्कविहीन।
भोटेकोशी बाढी प्रभावित क्षेत्रमा 10 ट्रक खाद्यान्न तथा लत्ता कपडा पठाइयो। राहतको नाममा ठगी भइरहेकाले आधिकारिक खातामा मात्रै रकम जम्मा गर्न प्रहरीको आग्रह।
भोटेकोशीको बाढीले चीनतर्फ पनि ठूलो क्षति, 558 जना बेपत्ता, वर्षा र कठिन भूभागले उद्धार कार्यमा चुनौती।
र टप एन्ड T20 क्रिकेटमा नेपालको तेस्रो हार, हैदराबाद किङ्समेन एकाडेमी 31 रनले विजयी।